गतिविधिहरू गर्दै आएको र आएको
पार्टी नेपालका प्रवास सङ्गठन नेपाली
गतिविधिहरू गर्दै आएको र आएको यहाँ समक्ष अवगत नै छ।
तपाईँहरूले नि मुद्दा लाउन पाउनुभयो हो, तपाईँलाई पनि मुद्दा लाउनु पर्यो।
नमस्कार।
यहाँनिर
आजको
र मैले यति भन्दै
पाल्नुभएका पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलको अध्यक्षमा सुभाष राई चयन भएका छन्। नेपाल आदिवासी जनजाति महासंघ इजरायलको गत 19 जुन 2015 शुक्रबार भएको महासंघको प्रथम अधिवेशनले राईलाई सर्वसम्मतले अध्यक्ष पदमा चयन भएको हो। हाँसपोसा 6 इटहरी स्थायी घर भई 8 वर्षदेखि रोजगारीको सिलसिलामा इजरायलमा रहनुभएका राई किराँत राई आयोगखा इजरायलको सल्लाहकार पनि हुनुहुन्छ। इजरायलको तेलअभिवमा भएको महासंघको प्रथम अधिवेशनले सुभाष राईको अध्यक्षतामा 21 सदस्यीय कार्यसमिति चयन गरेको छ, जसको प्रथम उपाध्यक्षमा डोमा शेर्पा, द्वितीय उपाध्यक्षमा बसन्त राष्ट्रकोटी मगर, तृतीय उपाध्यक्षमा रन्जु बाबा श्रेष्ठलाई चयन गरेको छ। त्यस्तै निर्मला गुरुङ संस्थाको महासचिवमा चयन भएकी छिन् भने सचिवमा नयन इमासोङ चयन भएका छन्। त्यस्तै कोषाध्यक्षमा सरिन खिङबा तामाङ, सहकोषाध्यक्षमा कल्पना थेबे चयन भएका छन्। त्यस्तै सदस्यमा चयन हुनेहरूमा नानीमाया योन्जन तामाङ, जीवन थाक्लुङ, बबिता श्रेष्ठ, लक्ष्मी योन्जन तामाङ, ओम गुरुङ, अनन्त थापा मगर, नरमाया गुरुङ, रेखा श्रेष्ठ, ललिता थापा, दीप कुमार राई, पेमा शेर्पा, आङछिरिङ शेर्पा र बबिना राई रहेका छन्। यसैगरी प्रमुख सल्लाहकार सुन्दर सिंह लामा तामाङ, सल्लाहकारहरूमा युवराज राई, छिरिङ शेर्पा, केशव राणा मगर, सगुन प्रधान, डिक कुमार गुरुङ र चन्द्रमाया तामाङ मनोनयन भएका छन् भने किराँत राई याक्थुम चुम्लुङ इजरायलबाट एकजना सल्लाहकार पछि मनोनयन गरिने भएको छ। नेपाल आदिवासी जनजाति महासंघ इजरायलका प्रथम अधिवेशनमा निर्वाचन आयोगका अध्यक्ष पुष्प श्रेष्ठज्यू हुनुहुन्थ्यो भने सदस्य बीबी लामा तामाङ र अनिल सिंह राजपुत हुनुहुन्थ्यो। नेपाल आदिवासी जनजाति महासंघको प्रथम अधिवेशनले निर्वाचित हुनुभएका अध्यक्ष सुभाष राईलाई निर्वाचन आयोगका सदस्य बीबी लामा तामाङले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो।
कर्म र बुद्धि विवेकले
कर्म र बुद्धि विवेकले
बुझे जानेसम्म
जाने बुझेसम्म
इमान धर्म तथा परम कर्तव्य सम्झी महासंघ तथा सदस्य संगठन र इजरायल एवं नेपालका आदिवासी जनजातिहरूप्रति
इमान धर्म तथा परम कर्तव्य सम्झी महासंघ तथा सदस्य संगठन र इजरायल एवं नेपालका आदिवासी जनजातिहरूप्रति
सदैव इमान्दार र
सदैव इमान्दार र वफादार रही
वफादार रही नेपाल आदिवासी जनजाति महासंघ
नेपाल आदिवासी जनजाति महासंघ
इजरायलको प्रथम संशोधित
इजरायलको प्रथम संशोधित
विधान 2013 को अधीनमा रही आफ्नो काम कर्तव्यको पालना गर्नेछु।
विधान 2013 को अधीनमा रही आफ्नो काम कर्तव्यको पालना गर्नेछु।
धन्यवाद। यसै गरी यहाँले
त्यसैगरी कार्यसमितिका निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई वर्तमान अध्यक्ष सुभाष राईज्यूले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो।
तपाईँहरूको नाम भन्नुहोस्।
सुन्दर सिंह लामा तामाङ।
निर्वाचन समिति
एकैचोटि गराउने हो।
उपस्थित प्रतिनिधि र पर्यवेक्षकहरूलाई साक्षी राखी शपथ खान्छु कि नेपाल आदिवासी जनजाति महासंघको पद भन्नुहोस्,
प्रमुख सल्लाहकारको
पदमा निर्विरोध निर्वाचित भएकोले महासंघको विधानमा तोकिएको कार्य मेरो तन मन वचन कर्म र बुद्धि विवेकले बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी महासंघ तथा सदस्य
जानी बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी महासंघ तथा सदस्य
संगठन र इजरायल एवं नेपालका आदिवासी
सङ्गठन र इजरायल एवं नेपालका आदिवासी जनजातिहरूप्रति सदैव इमान्दार र वफादार रही
जनजातिहरूप्रति सदैव इमान्दार र वफादार रही नेपाल आदिवासी जनजाति
नेपाल आदिवासी जनजाति महासंघ इजरायलको प्रथम संशोधित विधान
महासंघ इजरायलको प्रथम संशोधित विधान 2013 को अधीनमा रही
2013 को अधीनमा रही
आफ्नो काम कर्तव्यको
आफ्नो काम कर्तव्यको पालना गर्नेछु।
पालना गर्नेछु। धन्यवाद।
धन्यवाद।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलको अध्यक्षमा चयन भइसकेपछि अध्यक्ष सुभाष राईले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै इजरायलमा कार्यरत सम्पूर्ण नेपाली आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ।
साथै मेरा सहयात्री मित्रहरूले पनि सोही अनुरूपको सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँले महासंघको गतिविधिलाई आत्मसात गर्दै वफादारी रही संस्था र समुदायको हक हितको लागि आफ्नो क्षमताले भ्याएसम्म मन, वचन र कर्मले क्रियाशील रहने प्रतिबद्धता जाहेर गर्नुभएको छ। आदिवासी जनजातिको मौलिक हक अधिकार र पहिचान स्थापित गराउनको निमित्त विदेशी भूमिबाट आवाजहरू बुलन्द पार्दै इजरायलमा रहेका महासंघ आबद्ध सम्पूर्ण संघ संस्थालाई सक्रिय बनाउन नै महासंघको प्रमुख दायित्व भएकाले ती संस्थाहरूको लक्ष्य प्राप्तिका लागि क्रियाशील रहन सहजता प्रदान गर्दै अगाडि बढ्ने बताउनु भएको छ। उहाँले पछिल्लो समयमा जातीय संघ संस्थाहरूभित्र देखिएका असमझदारीलाई सुल्झाउँदै ती संघ संस्थामा एकता कायम गराउनु आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ।
जनजातिहरूको हक अधिकार प्राप्तिका लागि सबैसँग मिलेर सहकार्य गर्ने। तपाईँ सात जाति पनि मिल्नु पर्यो, अरूसँग पनि मिल्नु पर्यो। विश्वको धर्म, जाति, भाषा, धर्म, लिङ्ग,
आदिवासी जनजातिको विश्वव्यापी एउटै अडान, पहिचान र अधिकार सहितको संघीय संविधान भन्ने मूल नाराका साथ सम्पन्न महासंघको प्रथम अधिवेशनमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका निवर्तमान अध्यक्ष सुन्दर सिंह लामा तामाङको सभापतित्व रहेको थियो भने संघीय नेपाली समाज इजरायलका अध्यक्ष छिरिङ शेर्पाको प्रमुख अतिथि रहेको थियो। त्यस्तै इजरायलमा रहेका विभिन्न जातीय संघ संस्थाका प्रतिनिधिहरू, अनलाइन मिडियाकर्मीहरू लगायत उल्लेख्यको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न जातीय संघ संस्थाका प्रतिनिधिहरूले शुभकामना मन्तव्य राखेका थिए।
गरी प्रमुख अतिथि लगायत सातै जातीय संस्थाका अतिथिहरूले आ आफ्ना धारणा यसरी राखेका थिए। उहाँहरूकै आवाजमा सुनौ है त।
केही अपहेलित भएको महसुस गरिरहेको छु, किनकि भर्खरै चार दलले चाहिँ 16 बुँदे सम्झौता पारित गरेको छ। नेपालमा जम्मा चार जाति मात्र, चार दल मात्रै छैन, विभिन्न दलहरू छन् त्यहाँ। त्यहाँ के गरेको छ भनेदेखि जनजातिलाई पछि पारेको छ, बिना नामको, बिना सिमानाको चाहिँ 8 प्रदेशको खाका ल्याएको सर्वविदित छ, सबैलाई जानकारी भएकै कुरा हो। त्यसले गर्दाखेरि अब हामी जनजातिहरू कसरी सशक्त हुने, कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी अब एकरूपता भएर जानुपर्ने स्थिति भएको छ। जुनै पनि पार्टीमा, जुनैसुकै पार्टीमा होस्, हामीले आवाज उठाउनुपर्छ जनजातिको। जुनसुकै पार्टीबाट, पार्टी आफ्नो सिद्धान्त अनुसार चलेको हुन्छ, तर हामीले अधिकार खोज्नुपर्छ जनजातिको। अब 10 वर्ष जनयुद्ध भयो, जनजातिलाई अगाडि लाग्यो, लगाएर युद्ध गर्यो, लास्टमा जनजाति पछाडि पारेर उनीहरू अगाडि गयो। जुन अस्तिको आन्दोलन थियो, 30 दलीय आन्दोलन, त्यसमा पनि हामीले देखेको कुरा हो। पहिला जनजातिलाई एकमुष्ट एक रूपता बनायो, त्यसपछि पछि गएर उनीहरू अगाडि गयो। त्यसले गर्दाखेरि हामी जनजातिहरू कतिसम्म चाहिँ पछि पर्ने, कतिसम्म चाहिँ हेपिएर बस्ने। त्यस कारणले गर्दाखेरि यसको निमित्त हामीले अहिले सङ्घीय समाजवादी पार्टीका अहिले देशको विद्यमान स्थितिमा सङ्घीय समाज
नेपाल आदिवासी जनजाति महासंघको संस्थागत निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने संघीय समाजवादी पार्टी नेपालका प्रवास संगठन नेपाली संघीय समाज इजरायलका अध्यक्ष छिरिङ शेर्पाज्यू, त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघमा आधिकारिक रूपमा आबद्ध सात जातीय समाजका अध्यक्ष महोदयहरू र यस नेपाल आदिवासी जनजाति महासंघको ऐतिहासिक प्रथम अधिवेशनलाई एक भव्यका साथ सम्पन्न गरिएको शुभ सन्देशलाई विश्वभरिका आदिवासीहरूको आँखा, कान, मन मस्तिष्कमा पुर्याउनको निमित्त, त्यसै गरी विश्वकै नेपालीहरूको मन मस्तिष्कमा पुर्याउनको निमित्त इजरायलबाट सञ्चालित अनलाइन मिडियाका सञ्चारकर्मी बन्धुहरू र विशेष गरी आजको यस अधिवेशन उद्घाटन समारोहमा प्रत्यक्ष सहभागी हुनुभएका cnnenews.com का प्रधान सम्पादक पुष्प श्रेष्ठज्यू, त्यसै गरी न्युज डायरी 335.com का प्रधान सम्पादक अनिल सिंह राजपुतज्यू, त्यसै गरी इजरायलबाट सञ्चालित अनलाइन मिडियाका, तामाङ अनलाइन मिडियाका प्रतिनिधि एवं आज नेपाल तामाङ घेदुङ इजरायलका उपमहासचिव लक्ष्मी तामाङ योन्जनज्यू, सम्पूर्ण पत्रकार बन्धुहरूमा नेपाल लगायत यस अधिवेशनलाई एउटा सभ्य रूपमा समावेशी र समानुपातिक ढङ्गले सम्पन्न गर्नको निमित्त आफ्नो जातीय समाजबाट प्रतिनिधि भएर आउनुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी पर्यवेक्षकको रूपमा आउनुभएका पर्यवेक्षकज्यूहरू, त्यसै गरी महासंघलाई महत्त्वपूर्ण सल्लाह सुझाव प्रदान गर्नको निमित्त पाल्नुहुने सातै जातीय समाजबाट जो जिम्मेवारी वहन गरेर पठाउनु भएका सल्लाहकार महोदयहरू सम्पूर्णमा, साथै उपस्थित यहाँ अन्य इजरायलवासी नेपाली दिदीबहिनी दाजुभाइमा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक जुझारु संघीय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँ अब हामी यो महाधिवेशनको लागि आएका छौँ र जहाँसम्म मलाई पनि लाग्छ, हामी हाम्रो कार्यमा सफल हुनेछौँ र सबैजनाले सफलताका साथ हाम्रो कार्यलाई सम्पन्न गर्नेछौँ।
कर्मीज्यूहरूमा स्याझालो नमस्कार भन्न चाहन्छु। आजको यस ऐतिहासिक प्रथम अधिवेशनमा सम्पूर्ण पाल्नुभएका पर्यवेक्षक प्रतिनिधिज्यूहरूमा पनि स्याझालो नमस्कार भन्न चाहन्छु। र आजको यस प्रथम अधिवेशनले एउटा समानुपातिक तरिकाबाट सातवटा जातीय संस्थालाई समेटेर सक्षम नेतृत्व लिनुहुनेछ भन्ने आशा गरेको छु। र उहाँहरूको अहिलेको जो हाम्रो सातवटा जातीय संस्थालाई एक बनाएर लैजानु भएको छ, अहिलेको नेतृत्वले पनि पक्कै पनि त्यही तरिकाबाट गर्न सक्ने एउटा सक्षम अध्यक्ष बन्नुहुनेछ केही छिनमा। यसको लागि उहाँहरूले फेरि पनि उहाँहरूलाई, जो आउनुहुन्छ नयाँ नेतृत्वमा, उहाँहरूलाई अग्रिम शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
पाल्नुभएका उपस्थित सम्पूर्ण आदिवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत साथै जुझारु संघीय न्यानो अभिवादन। आदिवासी जनजातिको विश्वव्यापी एउटै अडान, पहिचान र अधिकार सहितको संघीय संविधान भन्ने मूल नारालाई अङ्गीकार गरी मनाउन गइरहेको आजको यस अधिवेशन कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा पाल्नुभएका संघीय समाजवादी पार्टी इजरायलका अध्यक्ष साथै शेर्पा संघ इजरायलका भूतपूर्व अध्यक्ष श्री छिरिङ लामा शेर्पाज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका हाम्रा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका अध्यक्ष श्री सुन्दर सिंह लामा तामाङज्यू, त्यस्तै गरी अतिथिकै रूपमा पाल्नुभएका हाम्रा सात जातीय संस्थाहरू शेर्पा संघ इजरायल, नेपाल तामाङ घेदुङ इजरायल, तमु समाज इजरायल, किराँत याक्थुम चुम्लुङ इजरायल, नेवा खलः इजरायल, नेपाल मगर समाज इजरायल, साथै किराँत राई यायोखा इजरायल, यी सातै जातीय संस्थाका अध्यक्ष महोदयज्यूहरू, अतिथिकै रूपमा पाल्नुभएका किराँत याक्थुम चुम्लुङका संस्थापक अध्यक्षज्यू, त्यस्तै गरी अतिथिकै रूपमा पाल्नुभएका हाम्रा हर बखतका समाचारहरूलाई सम्प्रेषण गरी अनलाइन मिडियाको तर्फबाट सशक्त भूमिका निर्वाह गर्दै आउनुभएका tamangonline.com, cnn.com, साथै newsdiary335.com का प्रधान सम्पादकज्यू तथा प्रतिनिधिज्यूहरू र महासंघमा मेरा हर बखतका सहकर्मी आदरणीय पदाधिकारी मेरा साथीहरू र सातै जातीय संस्थाबाट प्रतिनिधि भएर आउनुभएका, पर्यवेक्षकको रूपमा आउनुभएका र सल्लाहकारको रूपमा आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित तमाम आदिवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलको साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन साथै धन्यवाद दिन चाहन्छु। संस्कार हराए पहिचान हराउँछ, पहिचान हराए राष्ट्रियता हराउँछ। एक भाषा, एक जाति अनि एक धर्मलाई नै सर्वोपरि ठान्दै आएको आजको यो परिवेशमा हामी आदिवासीको हक अधिकारलाई कुनै पनि मूल्य अनि मान्यतामा न त राखेका नै छन्, न त राज्यमा समानुपातिक ढङ्गले अधिकार दिएका नै छन्। भनाइमा मात्र सीमित छन् यी यावत कुराहरू, अक्षरमा व्यवहारमा लागू भएकै छैन। तसर्थ सम्पूर्ण आदिवासीको चाहना भनेको जातीय स्वायत्त राज्यको स्थापना हो, जहाँ उनीहरूले आफ्नै धर्म, आफ्नै संस्कार अनि आफ्नै भाषा, आफ्नै रीतिथितिको पूजा गर्न सकोस्। म यहाँ किन पनि यो कुराहरू भन्न गइरहेछु भने हिजोको दिनमा नेपाल भनेको हिन्दू राज्य हो, हाम्रो धर्म भनेको हिन्दू धर्म हो भनी आफैलाई हिन्दू हो भन्दै कुनै पनि आदिवासी दाजुभाइ दिदीबहिनीहरू नहिँडुन्। यस कारणले पनि विश्वमा आज जातीय धार्मिक द्वन्द्वको स्थिति सिर्जना हुन पुगेको अवस्था छ। त्यसैले भाषा, धर्म र संस्कारको जगेर्ना गर्ने हेतुले आज सात समुद्र पारीको देशमा पनि हरेक हामी जात जातिका छाता सङ्गठनहरू स्थापना भएका छौँ र यिनै छाता सङ्गठनहरूलाई एकत्रित बनाई पहिचानको निम्ति आवाज उठाउँदै आइरहेको हाम्रो यस गौरवशाली महासङ्घले 2 वर्ष कार्यकाल सफल पारी आज अधिवेशनको चरणमा पुगेका छौँ।
इजरायलमा सङ्गठित विभिन्न सातवटै संस्थाका जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार मित्रज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुने बुद्धिजीवी, आदरणीय महिला दिदीबहिनी तथा दाजुभाइहरू लगायत यहाँ आदिवासी तथा नन आदिवासी सम्पूर्ण उपस्थित जनसमुदायहरूमा म यस आजको आदिवासी जनजाति महासङ्घको यस प्रथम अधिवेशनकोमा उपस्थित हुनुहुने सम्पूर्णमा म किराँत राई याखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक न्यानो अभिवादन तथा सँगै सलाम अर्पण गर्दछु। त्यसै गरी यस कार्यक्रममा आज यस महाधिवेशनले हाम्रो आजको यो नयाँ कार्य समितिलाई राम्रो प्रतिनिधिको चयन गरोस् र हाम्रो यस आदिवासी
स्थापना कालदेखि नै विधिवत ढङ्गले सक्रिय रूपमा विभिन्न संस्थागत गतिविधिहरू गर्दै आएको र आएको यहाँहरू समक्ष अवगत नै छ। जनजातिहरूको पहिचान लगायत हरेक प्रकारको हक अधिकारको साथै भाषा, धर्म, कला र संस्कृतिलाई सम्वर्धन र संरक्षणको लागि प्रवासी भूमि इजरायलबाट पुर्याउँदै आएको अतुलनीय महत्त्वपूर्ण योगदान कार्यहरूलाई अझ भविष्यमा सशक्त रूपमा निरन्तरता दिने कुरामा हामी कटिबद्ध छौँ भन्दै पुनः एकपटक महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु।
अधिवेशनलाई सफल बनाउनको निमित्त सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो मगर समाज इजरायलको तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा स्वागत टक्राउन चाहन्छु।
सङ्घीय न्यानो अभिवादन।
र आज हामीले हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको अधिवेशनलाई भव्य र सभ्यका साथ सफल पार्नको निमित्त हामी यहाँ सहभागी भएका छौँ। र मैले अहिले धेरै कुराहरू त म भन्न चाहँदैन, किनभने हाम्रो अधिवेशन राम्रोसँग सफलताका साथ सम्पन्न होस्।
सभापति गरिरहनुभएका हाम्रा आदरणीय अध्यक्ष सुन्दर तामाङज्यू र प्रमुख अतिथिमा पाल्नुभएका हाम्रा सङ्घीय समाजका अध्यक्ष छिरिङ लामाज्यू र विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा आदरणीय अध्यक्षज्यू र प्रतिनिधिज्यू र यहाँ पाल्नुभएका पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा शेर्पा सङ्घ इजरायल अथवा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको सदस्यको तर्फबाट दसैँ फ्याफुला सेवा सेमुना घोर्ले भन्दै म यहाँ हाम्रो ऐतिहासिक अधिवेशन प्रथम अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई कार्यकाल सफलताको अग्रिम शुभकामना दिन चाहन्छु र हामी सबै समानुपातिक तरिकाले इजरायलमा एकलौटी होइन, हामी सबैको प्रतिनिधित्व रहने गरी र 2012 सालमा हामी शेर्पा समाजबाट अध्यक्षता गरिरहेको थियो भने अहिले 2015मा आउँदा नेपाल तामाङ गेदुङका अध्यक्षज्यूले अध्यक्षता गरिरहनु भएको थियो भने अब यस आउने अधिवेशनबाट को आउने हो भन्ने तपाईँ हामी सबैलाई उत्सुक लागिरहेको छ। अबको यस अधिवेशनले केही क्षणभित्र जानकारी पनि तपाईँहरू माझ देख्ने नै छौँ र सम्पूर्ण नयाँ कार्यकारी सदस्यज्यूहरू र टिमवर्कहरूलाई म कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु।
चाहिँ एउटा चाहना गर्नुभएको थिएन भने आज एउटा महासङ्घले हामीहरू सबै मिलेर एउटा तीन तीनजना अनिवार्य र एउटा सल्लाहकार यस्तो एउटा हामीले एउटा योजना गरेका थियौँ र त्यो अनुसार आज चाहिँ एकदमै म बस्ने, म बस्ने भनेर एउटा उत्साह देखाएर आउनुभएको हुनाले म एकदमै खुसी छु। यतिसम्म यो एउटा संस्थालाई मजबुत पारेर लगिएछौँ कि अब यो आदिवासी कहिले पनि अब यो मर्दैन, यो अब जाग्छ भन्ने चाहिँ मलाई एकदमै लाग्यो। त्यसले गर्दा यो अब कहिले पनि यो निस्रियाउँदैन, यो अगाडि बढेर जानेछ र एकदम खुसी छु। यो खम्बा हामी रहौँ या नरहौँ, यो चाहिँ सधैँ बलियो रहोस्। इजरायलमा यो नेपाल आदिवासी जनजाति महासङ्घ बलियो भएर जाओस्।
महासंघले आफ्नो नामबाट कोही व्यक्ति वा संस्था उपर नालिस वा उजुर गर्न सक्नेछ। त्यहाँ महासंघ उपर पनि नालिस वा उजुर लाग्न सक्नेछ। तपाईहरुले नि मुद्दा लाउन पाउनु हुने भयो, तपाईलाई पनि मुद्दा लाउनु हुने भयो। तर यहाँनिर एउटा यो उस पूर्ण के अरे म ह मात्रै भएर रहेछ, मलाई हा बनाउनु पर्ने रहेछ है। यहाँ चाहिँ यो किनभने विधानमा एउटा सानो अंशले, एउटा पोइन्टले पनि असर गर्छ। धेरै ठाउँमा चाहिँ मह मात्रै भएको छ, त्यसलाई महा बनाइदिनु होला। महासंघको प्रतीक चिन्ह र छाप दफा 4 मा छ। नेपाल आदिवासी जनजाति महासंघ इजरायलको छाप र प्रतीक चिन्ह विधानको अनुसूची 1 र 2 मा उल्लेख गरिए बमोजिम आफ्नै प्रतीक चिन्ह र छाप हुनेछ। दफा 4 को 1 मा महासंघको झण्डा, शपथ ग्रहण, संस्थापक संगठनको नामावली, नेपाल आदिवासी जनजाति महासंघ इजरायलको झण्डा, शपथ ग्रहण, संस्थापक संगठन र संगठनहरूको नामावली अनुसूची 3, 4 र 5 मा उल्लेख भए बमोजिम हुनेछ। दफा नम्बर 5, महासंघको कार्यालय। यस महासंघको केन्द्रीय कार्यालय तेल अभिभ इजरायलमा रहनेछ। सुन्नुभयो नि, कहाँ हुन्छ? तेल अभिभ इजरायलमा।
नयाँ कार्य समितिमा अहिले पछि चुनिँदैछ, चुनेर आउनु हुने सम्पूर्ण पदाधिकारीहरूलाई अग्रिम हार्दिक बधाई तथा यहाँहरूको कार्यकाल सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रो वक्ताहरूले, हाम्रो जातीय संस्थाका अध्यक्षज्यूहरूले यो अवस्थामा आइपुग्नुसम्ममा नेपाल आदिवासी जनजाति महासंघले धेरै नै योगदानहरू गर्नुभएको छ। इजरायलमा जातीय संस्थाहरूलाई एकता गर्ने काम गर्नुभएको छ। साथै जागरुकता र एकता हुनुपर्छ भन्ने सन्देश पनि उहाँहरूले प्रदान गर्नुभएको छ। आगामी दिनहरूमा नेपाल आदिवासी जनजाति महासंघलाई हिजोको दिनभन्दा पनि अझ बलियो ढङ्गले अगाडि बढ्नको लागि हाम्रो जातीय मुद्दाहरू, जातीय एजेन्डाहरूलाई एउटा कुनै पनि पार्टीगत ढङ्गले नभएर एउटा विशुद्ध नेपाल आदिवासी जनजातिको चाहिँ तर्फबाट अगाडि बढाउनको लागि नेपाल आदिवासी जनजाति महासंघ सफल रहोस् भन्ने कामना गर्दछु। र यस कार्यमा म आबद्ध नेपाल तामाङ घेदुङ इजरायलले गर्नुपर्ने सहयोग सदैव रहनेछ र व्यक्तिगत रूपमा मैले गर्नुपर्ने सहयोग पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस अधिवेशन भव्य र सफलता सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र पुनः एकपटक नयाँ कार्य समितिमा चयन भएर आउनुहुने सम्पूर्ण पदाधिकारीलाई हार्दिक बधाई तथा अग्रिम हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्दै मेरा दुई शब्द भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सहयोगी रेखा श्रेष्ठको साथमा म श्याम श्रेष्ठ पनि नेवाः खलः अनलाइन टेलिभिजनबाट बिदा लिन चाहन्छु। ज्वजलपा, शुभरात्रि।